पहिल्यै आज त सुरुमै ग्रामर रहेछ हाम्रो हैन। ल अब गो कहाँ कहाँ लाग्छ ध्यान दिएर हेर्नुहोस् है। गो भनेको अर्थ के हो? एर। गो भनेको एर। ल VST plus go, go भनेको एर, अर्को र भन्दा पनि भयो हैन, खान्छु र भन्दा पनि भयो, अर्को खाएर भन्दा पनि भयो है। गो भनेको एर। यो चाहिँ एक नम्बरमा तपाईले यसलाई के बुझ्नुहोस् भने दुईवटा फरक फरक कार्य हुँदा वा गर्दा गोको प्रयोग हुन्छ। ल दुईवटा फरक फरक कार्यहरू हुँदाखेरि VST सँग के लगाइन्छ? गो। जस्तै कपडा धुनु एउटा काम हो, प्लस कोठा सफा गर्नु अर्को एउटा काम हो। बुझ पहिला, कपडा धुनु एउटा काम होइन, कोठा सफा गर्नु अर्को एउटा काम होइन हो। यस्तो अलग अलग दुईवटा कार्य हुँदाखेरि केले जोड्छ रे? गोले। त्यहाँ असास लगाउन पाइएन है, गो। जस्तै अब यसलाई भन्ने हो भने हामीले के भन्छौँ? पाल्लेरुल, पाल्लेरुल हादाबाटै हागो, पाल्लेरुल हागो कपडा धोएर कोठा सफा गर्छु भन्दा फाङु छङ्सो हेयो। कपडा धुएर भयो यसको अर्थ चाहिँ। अब कपडा धुएर कोठा सफा गर्छु एउटा चाहिँ यस्तो बेलामा। जस्तै अब अर्को एउटा फेरि अर्को दुई नम्बरमा जस्तै खाना खानु हो प्लस भाँडा धुनु। यहाँ चाहिँ फेरि सर खाना खाएको कारणले गर्दा भाँडा धोएको ठाउँमा त असास लाग्नु पर्ने होइन र नभन्नु है, यसमा जोखिन्छ। खाना खानु छुट्टै काम हो, भाँडा धुनु छुट्टै काम हो। कहिलेकाहीँ हामी भाइ बहिनीले खाएको भाँडा पनि त भाँडा मात्रै पनि त धुन्छौँ। अब के भाँडा धुनको लागि खानै खानुपर्छ र? पर्दैन नि, हामीले कहिलेकाहीँ भाँडा मात्रै पनि धुन्छौँ होइन। अब खाना खानु र भाँडा धुनु भनेको अलग अलग काम होइन र दुईटा, एउटा खाने काम एउटा धुने काम। अब यस्तो बेलामा नि के जोड्ने रहेछ? गोले। अब यसलाई भन्दाखेरि हामीले कसरी भन्ने? फाबु मको, खाना खाएर भाँडा धुनुको के छ? सलगजिरु हादाबाट हेयो, सलगजिरु हेयो। जस्तै अब अर्को यसलाई नेपालीमा पनि लेख्नुहोस्, खाना खाएर भाँडा धुन्छु। अर्को व्यायाम गर्नु र नुहाउनु, त्यो पनि फरक फरक काम होइन र। एउटा व्यायाम गर्नु छुट्टै काम, नुहाउनु छुट्टै काम भयो। ए व्यायाम गर्नु प्लस नुहाउनु भनेको दुईवटा फरक फरक काम भनेर बुझ्नुहोस्। अब व्यायाम गर्नुको के छ? उन्दोङु हादाबाट के भन्नु पर्यो? हागो, गो जोड्नु पर्यो। उन्दोङुल हागो व्यायाम गरेर। अब नुहाउनुको के छ मिनिङ? स्याव हेयो, नुहाउँछु। यस्तो बेलामा है।
दुईवटा अलग अलग कामहरू हुँदाखेरि गो भनिदिनुहोस्। दुईवटा अलग अलग काम हुँदाखेरि गो। एउटा यो भयो। अब अर्को चाहिँ गो कति बेला लाग्छ भन्दाखेरि यो चाहिँ खास गरी दुईवटा अलग अलग काम भनेको सफा गर्नु भब हो कि होइन? एकछिन यता हेर्नुहोस् त, सफा गर्नु एउटा भब हो, हो। अनि कपडा धुनु पनि त्यो एउटा भब होइन र क्रिया हो नि। भनेको मतलब भी प्लस भी भएको होइन यो भनेको यो पनि भब हो, यो पनि भब हुँदाखेरि केले जोड्ने रहेछ? गोले। दुईटा क्रिया हुँदा मतलब दुईटा काम गर्दा केले जोड्यो? गोले जोड्यो। अब अर्को दुई नम्बरमा, अब अर्को नियम भनेको गो कति बेला लाग्छ भन्दाखेरि दुईवटा एडजेक्टिभ हुँदाखेरि पनि गो लाग्छ। दुईवटा एडजेक्टिभ प्लस यसरी एडजेक्टिभ हुँदा पनि गो, पनि गो लाग्छ। दुईवटा एडजेक्टिभ प्लस एडजेक्टिभ हुँदाखेरि पनि गो लाग्छ। जस्तै अब मेप्ता नेपालीमा गरौँ, एउटा पिरो हुनु प्लस चर्को हुनु। कहिलेकाहीँ पिरो पनि हुन्छ र अनि अर्को कहिलेकाहीँ चर्को पनि हुन्छ नि, कहिलेकाहीँ खाना हुनु र चर्को हुनु। अब यता सुन्नुहोस् ल, मैले भन्न खोजेको एकछिन छोड सारा बरु एकछिनमा सारा। पिरो हुनु भनेको एडजेक्टिभ हो, हो। चर्को हुनु भनेको एडजेक्टिभ हो, हो। अब यति बेला केले जोड्दो रहेछ? गोले। अस आस लगाउन पाइँदैन है, भोलि एक्जाममा अस आस र गो भनेर आउँछ त्यहाँ। भनेपछि त्यहाँ हामीले के बुझ्नु पर्यो एउटा भन्दाखेरि फरक फरक दुईवटा कार्य मतलब भ प्लस भब हुँदाखेरि गो। अर्को दोस्रो नियम भनेको दुईवटा एडजेक्टिभ हुँदाखेरि पनि के लाग्दो रहेछ? गो। जस्तै मेप्ता पिरो हुनु, मेप्ताबाट हामीले के भन्नु पर्ने रहेछ? मेपको पिरो र भन्ने, त्यहाँ पिरो भएर भन्न मिल्दैन, र पनि होइन र यसको अर्थ गो भने पिरो र चर्को छ। चाराबाट के भन्छ? चायो। भनेको यो पनि यहाँ सुन, यसले चाहिँ भन्न खोजेको के हो भने यो पनि ए भयो, यो पनि के भयो? ए भयो। एडजेक्टिभ एडजेक्टिभ पनि के हुँदो रहेछ? Equal to go. Adjective adjective मा पनि के लाग्दो रहेछ? गो लाग्दो रहेछ। भब भब इक्वल टु के हुने रहेछ त्यहाँ पनि? गो। यहाँ चाहिँ पिरो भए भन्नु मिल्दैन है, पिरो र चर्को छ, पिरो र चर्को छ। ल अब अर्को दुई नम्बरमा एउटा सस्तो हुनु प्लस अर्को राम्रो हुनु, राम्रो हुनु। सस्तो हुनु के हो भन्नुहोस् त? भर्ब कि एडजेक्टिभ? एडजेक्टिभ प्लस राम्रो हुनु भनेको हुनु आयो, एडजेक्टिभ हो, हो। भनेपछि A plus A equal to के हुन्छ? गो। अब यसलाई बनाउँदाखेरि हामीले के भन्छौँ यसरी सादाबाट, कहिलेकाहीँ हामी कपडा पसलमा गएर ओहो यो त सस्तो पनि रहेछ र अनि अर्को चाहिँ राम्रो पनि रहेछ भन्छौँ नि हामीले, भन्दैनौँ? सस्तो र राम्रो रहेछ। सागो छोत्था हो कि होइन राम्रो हुनु कि छोआदा हो? छोत्था है। छोआदा भन्यो भने त त्यो त फेरि भब हो, त्यही भएर छोत्था र छोआदा त्यो भब र एडजेक्टिभ छुट्याउनुहोस् है भन्ने भन्छु नि मैले बारम्बार होइन। अब छोत्थाबाट छोआयो। अब यसलाई एकैचोटि भन, सस्तो र राम्रो छ भन, र भन, सस्तो र राम्रो छ, पिरो र चर्को छ भने जस्तै सस्तो र राम्रो छ। ल कुरो बुझ्यो? अनि अर्को दुईवटा नेचुरल कुराहरूमा पनि त्यहाँ गो लाग्छ। दुईवटा नेचुरल कुरा भनेको प्राकृतिक कुराहरू, मौसम सफा र न्यानो हुनु, त्यो नेचुरल कुरा होइन। मौसम सफा हुनु भनेको प्राकृतिक कुरा होइन। अब अर्को एउटा यो दुईमा भयो, अर्को एउटा यहाँनिर लेख्छु म, तपाईँले त्यहाँ मिलाएर लेख्नुहोस्। दुईवटा नेचुरल कुरा हुँदाखेरि गो, दुईवटा कुरा हुँदा पनि गो, सिधै नेचुरल प्लस नेचुरल हुनु पर्यो है त्यहाँ फेरि, त्यहाँ बिचमा फेरि कुनै बुसाहरू हुनु हुँदैन, डाइरेक्ट नेचुरल प्लस नेचुरल। अहिले यति बुझ कि दुईवटा नेचुरल कुरा हुँदाखेरि पनि गो, हुँदा पनि गो भएछ, हुँदा पनि गो भनेको नेचुरल भनेको यान प्लस यान हुनु पर्यो त्यहाँ। त्यहाँ बिचमा फेरि केही शब्दहरू हुनु भएन त्यहाँ, कहिलेकाहीँ नमु भनिदिन्छ, मानी भनिदिन्छ, त्यस्तो शब्दहरू पनि आउँछ कहिलेकाहीँ झुक्क्याउनलाई। सिधै यान प्लस यान हुनु पर्यो। जस्तै नालसिगा माक्ता, माक्ता भने सफा हुनु हो। नालसिगा माक्को मौसम सफा र न्यानो छ, तात्तु थादा, तात्तु थियो यस्तो बेलामा है। यहाँ हेर्नुहोस्, यहाँ बिचमा केही शब्द छ त? केही छैन, त्यहाँ ऱ्याक गर्ने डिस्टर्ब गर्ने कुनै शब्द छैन, डाइरेक्ट माक्ता र तातु धादा भन्ने आयो यहाँ। नेचुरल कुरा डाइरेक्ट भेट भएको होइन त, त्यति बेला मात्रै गयो। फेरि कहिलेकाहीँ झुक्क्याउँछ, कसरी झुक्क्याउँछ भने कहिलेकाहीँ यहाँ फेरि नमु भनेर आउँछ, त्यहाँ नमु भन्ने शब्दले गर्दाखेरि त्यहाँ फेरि गो लाग्दैन, त्यति बेलामा असआशा लाग्छ। यसरी डाइरेक्ट भेट भयो भने मात्रै के लाग्छ? गो लाग्छ। डाइरेक्ट भेट हुँदाखेरि है, त्यहाँ बिचमा कुनै शब्द तिमीलाई त्यो बुसा होस् कि त्यो बुसा भन्छ त्यसलाई होइन, क्रिया विशेषण नाउनहरू आउँछ कहिलेकाहीँ, त्यो बुसा होस् कि त्यसो चिन्नु त परेन, तर त्यहाँ कुनै शब्द आयो भने त्यहाँ गो लगाउन मिल्दैन, असआशा लाग्छ। यसरी आउँछ। ओनुल नालसिगा डट डट नमु, एकछिन बुझ मात्र है यो, हेर हेर, तातु थियो भनिदियो, अनि यसरी आउँछ कि फाइनलमा मालगास, अर्को माको। अब बराबर भएन, असास भनेको नि हेर हो, गो भनेको पनि हेर हो। अब कसरी हेर्ने? नेचुरल कुरा हो, हुन त यो मौसम मात्रै बनाएको हो नि, मौसम सफाइ हुनु भन्न खोजेको छ यहाँ भन्न चाहिँ नेचुरल कुरा त हो कि, तर यहाँ बिचमा के आयो? ऱ्याक गर्ने डिस्टर्ब गर्ने शब्द आयो नि यहाँ। अब यदि डाइरेक्ट भेट हुन्थ्यो भने गो लाग्थ्यो त्यहाँ, बिचमा यसरी केही शब्द घुस्यो भने चाहिँ यसरी केही शब्द आएर अनि अलिकति धेरै पछाडि मात्रै बल्ल नेचुरल कुरा भन्यो भने चाहिँ फेरि त्यति बेलामा के लाग्छ अरे? असास। यसरी आउँछ इक्जाम है। यदि यहाँ यसरी यो नआइदिएको भए फेरि गो हुन्थ्यो एन्सर। हो, यस्तो अपवादका चिजहरू राखेर आउँछ कि इक्जाममा। बुझ्न त तिमीले यो शब्द सबै थाहा भएको शब्द आउँछन् त्यहाँ, सजिलो शब्दहरू आउँछ, तैपनि त्यहाँ थोरै थोरै कुराहरूले त्यहाँ बिगारिदिरहेको हुन्छ। अब त यहाँ दुइटा मिल्नु पर्ने हो नि, माको पनि मालगास, सानो चिजले बिग्रियो त्यहाँ। ल हो, यी कुराहरूमा चाहिँ हामीले ख्याल गर्नु पर्यो। ल भयो, सारिसक्यो सबैले। ल अब बुकमा जानुहोस् त।
यतिलाई नोट गर्ने है। भब प्लस भब हुँदा पनि गो, फरक फरक काम। दुईवटा एडजेक्टिभ हुँदा पनि गो, नेचुरल कुरा, तर कस्तो भेट हुनु पर्यो? डाइरेक्ट टच हुनु पर्यो। मात्रा र तातु डाइरेक्ट टच भएको होइन यहाँ, त्यति बेला मात्रै गो। बिचमा कुनै डिस्टर्ब आयो भने असास। ल अब चाहिँ बुकमा जानुहोस्। अब यता हेर्नुहोस्, जस्तै यहाँ के भनेको छ, निच्छानान सिनुन खिगा खुदा। अब यहाँ सुन्नु है, खिगा खुदा भनेको भव हो कि एडजेक्टिभ हो? अग्लो हुनु, हुनु भनेको एडजेक्टिभ होइन र? मरिगा खिल्दा भनेको कपाल लामो हुनु, त्यो पनि के हो? एडजेक्टिभ हो। बिचमा केले जोड्छ अरे? गोले। ए प्लस ए हुँदा केले जोड्यो? गोले जोड्यो। तल्लोमा पनि हेर्ने हो भने जस्तै यहाँ उम्सिक मालदुलगो, अब यहाँ तल चाहिँ के रहेछ, मैले चाहिँ पहिला माथिको बुझाउँछु। निच्छानान सिनुन खिगा खुगो, निच्छानानजी चाहिँ एकदम अग्लो हुनुहुन्छ र अनि कपाल पनि एकदमै लामो छ। तल चाहिँ म चाहिँ खाना बनाउँछु र मिनमिन आउल सिनुन सलगजिरुल हेयो भनेको भाँडा धुन्छु भनेको यो फरक फरक काम होइन। खाना बनाउनु अर्को भाँडा धुनु भनेको फरक फरक कार्य होइन र? हुँदा पनि के दुईवटा भव हुँदाखेरि के गो। यो माथि ए प्लस ए भएको, यो चाहिँ दुईवटा फरक फरक कार्य भएको। थारा सिनुन कम्बोडिया सारम इगो, थाराजी चाहिँ कम्बोडियाको मान्छे हुनुहुन्छ र थाल्लो सिनुन फिलिपिन सारम यो भनेको के हो? थाल्लोजी चाहिँ फिलिपिनको मान्छे हुनुहुन्छ अरे। अनि यहाँ फेरि अर्को हागो भन्ने छ। खारिम सिनुन उन्दोङोल हागो, खारिमजी चाहिँ व्यायाम गर्नुहुन्छ र अनि स्यावा हेसय भनेको नुहाउनु भयो। ए खारिमजीले चाहिँ व्यायाम गर्नुभयो र अनि नुहाउनु भयो भनेको व्यायाम गर्नु एउटा काम भी र नुहाउनु पनि एउटा भी भव भनेपछि भव भवले जोडे केले? गोले है। ल अब तल यहाँ जाऊ, अब यो आफैले गर, हेर पहिला बुझ, यो जोड्न मात्रै तरिका मात्रै बुझेर भएन। सादा भनेको भव हो कि एडजेक्टिभ हो? एडजेक्टिभ। मासिता भनेको के हो? हो, दुईटा एडजेक्टिभले केले जोड्छ रे? गोले जोड। छुट्टा र नुनी वदा नेचुरल कुरा होइन, केले जोड्छ? गोले जोड्छ। छेमी इत्ता र छाकादा दुईटै एडजेक्टिभ हो। छेमी इत्ता रमाइलो हुनु, छाकादा भनेको पनि दयालु हुनु, त्यो पनि के हो? एडजेक्टिभ हो। भनेपछि दुईवटा एडजेक्टिभलाई नि केले जोड्यो? गोले। यहाँ त्यसरी दिएको छ, काहीँ नेचुरल कुरा हालेको छ, काहीँ दुईवटा एडजेक्टिभ राखेको छ। जस्तै पाल्ले आधा र छङ्सो आधा भनेको चाहिँ यो के भएर गोल आयो? भव भएर। कपडा धुनु एउटा भव भयो, सफा गर्नु एउटा भव होइन, केले जोड्छ? गोले। त्यस्तै गरी तोक्तोक आधा खुजिरन आधा दुईटै एडजेक्टिभ। तोक्तोक आधा भनेको के हो? चतुर चलाक हुनु, हुनु आयो त्यो एडजेक्टिभ। र अर्को खुजिरन आधा भनेको नि जाँगरिलो हुनु, त्यो पनि एडजेक्टिभ। भनेपछि एलाई जोड्ने काम गोले। स्वीप्ता र छेमिता, स्वीप्ता सजिलो हुनु, छेमिता रमाइलो हुनु, त्यो पनि एडजेक्टिभ। एडजेक्टिभ केले जोड्ने? गोले। ल जोड अब यसलाई यसरी जोड, संवाद पुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँ साग ग्वागा अत्यै हो, स्याउ चाहिँ कस्तो छ भन्दाखेरि ऊ यो सादालाई ल्याएर सागो सस्तो र अर्को मिठो छ। भर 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 बुझेर भर है, यो लगाउनु त आउँछ नि, आउन त होइन, बिचमा गो राख्दै सिद्धियो, तर किन गो लाग्यो त्यहाँ, कसरी लागेछ होइन। ल 2 नम्बरमा छुक्ताबाट छिगुम नान्सीका हत्ते हो, अहिले मौसम कस्तो छ भन्दा ल भन्नुहोस् त। छुपको नुनी वायो, अहिले मौसम कस्तो छ भन्दा जाडो र हिउँ आछ, हिउँ परेको छ। खाल्लो सिनुन हत्ते हो, खाल्लोजी चाहिँ कस्तो हुनुहुन्छ? छेमी इताबाट इतको एकदम रमाइलो र छाखेयो, छाखेयो हैन। त्यस्तै गरी अर्को 4 नम्बरमा छुमारे म यसयो, छुमालमा के गर्नुभयो नि? पाल्ले हादाबाट के भन्नु पर्यो? पाल्ले हागो कपडा धुए र छङ्सो हे हो।
अथवा ए 청소 했어요 भन्नुहोस्, के गर्नुभयो भनेको छ नि त पास्टमा, सफा गरेँ, 청소 했어요। 5 नम्बरमा छाया सिनुन अते हो, छायाजी चाहिँ कस्तो हुनुहुन्छ? तोक हागो, एकदम चलाक र तोक हागो फुजिरन हेयो, फुजिरन हेयो। त्यस्तै गरी 6 नम्बरमा हानगुग खुङगुगा अते हो, कोरियन भाषा अध्ययन गर्ने कुरा कस्तो छ? स्विप्ताबाट स्विपको एकदम सजिलो र के छ? रमाइलो छ। छेमी इसयो छ, यस्तै छ, सजिलो र रमाइलो छ कोरियन भाषा। ल यसरी भर्ने है। ओके ल, अब यसलाई चाहिँ आफैले गर्ने हो, कोरियनमा छोडिदेऊ। अब संवादमा चाहिँ जाउँ, संवादको कुरा गरौँ। ल संवाद दुईमा वाङमिन र अर्को को रहेछ? निच्छानन। वाङमिनले के भन्छ? म को हो? म वाङमिन, तपाईँ निच्छानन। ल खाजोक साजिन हिने हो, इबुनी अमनी सेय। ल तपाईँले भन्नुहोस्। 아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요? त्यो रिडिङ पनि गर्ने है, प्र्याक्टिस गर्ने, बरु बिग्रे बिग्रिन्छ, लटपटेर भए पनि भन्ने, भन्नु चाहिँ भन्नु पऱ्यो कि, बिस्तारै बानी हुन्छ। ल ल अब म भन्छु है त। वाङमिनले के भन्यो भने खाजोक साजिन इने हो भन्यो। खाजोक साजिन भनेको परिवारको फोटो, इदा भनेको हुनु, अनि यो नियो भनेको रहेछ नि त, नि त भन्ने अर्थ दिन्छ है यसले। रहेछ नि त। जस्तै सादा भनेको के थियो अरे अघि? सस्तो। अब साने हो भन्छु मैले, सस्तो रहेछ नि त। साने हो भनेको सस्तो रहेछ नि त। अलिकति चिप्ले पारा क्या। ल परिवारको फोटो रहेछ नि त। यी बुनी, यो व्यक्ति चाहिँ, बुन भनेको व्यक्ति होइन र, यो व्यक्ति चाहिँ मतलब उहाँ चाहिँ अमनी से हो, उहाँ चाहिँ के आमा होइसिनुहुन्छ, उहाँ चाहिँ आमा हो रे। जस्तै त्यहाँ परिवारको फोटो रहेछ, अनि हामी कसैको घरमा रुमतिर गयो भने यसो फोटो देख्यो भने हामी भन्छौँ नि, ओहो तपाईँको परिवारको फोटो रहेछ नि त, उहाँ चाहिँ के तपाईँको बुवा हुनुहुन्छ हो अथवा आमा हुनुहुन्छ हो भनेर हामी सोध्छौँ नि साथीहरू, सोध्दैनौँ? परिवारको फोटो रहेछ नि त, उहाँ चाहिँ अथवा उहाँ व्यक्ति चाहिँ आमा हुनुहुन्छ हो भन्दाखेरि ने हजुर हो त। इबुनी अमनी सिगो, उहाँ चाहिँ आमा होइसिनुहुन्छ। अब यो सिगो भन्ने चाहिँ कहाँबाट आयो होला त? अब अमनी भनेको आमा नाउन हो, त्यो नाउनसँग पनि हाम्रो यो सी र उसी भन्ने हामीले पढ्यौँ, सी र उसी आधार्थी बनाउने के, सी र अर्को उसी, सी र उसी भन्ने आधार्थी बनाउने हो नि, हो त्यहाँबाट यसरी फाचिङ नभएर सी भन्ने लगाएको, अनि गो भनेर भर्खरै पढे होइन र, र भनेर अमनी सिगो यहाँबाट भएको यो। उहाँ चाहिँ आमा हो अथवा आमा होइसिनुहुन्छ र इबुनी उहाँ व्यक्ति चाहिँ आबजी से हो, उहाँ चाहिँ को हुनुहुन्छ? बुवा हुनुहुन्छ। अनि त्यसपछि वाङमिनले के भन्यो? आबजी केश खिगा खुगो। आबजी केश भनेको बुबा चाहिँ अग्लो हुनुहुन्छ र मसिसु से हो भनेको एकदम ह्यान्डसम हुनुहुन्छ। आबजी केसनुन मुसुन इरुल हासेयो, बुबाले चाहिँ के काम गर्नुहुन्छ अरे? उसले उसको फोटो हेर्दै, परिवारको फोटो हेर्दै वाङमिनले के भन्यो? ओहो बुवा चाहिँ एकदम हाइट पनि हुनुहुँदो रहेछ, एकदम ह्यान्डसम पनि हुनुहुँदो रहेछ, बुवा चाहिँ के काम गर्नुहुन्छ नि? जस्तै अब यहाँ आबजी केसनुन मुसुन इरुल हासेयो, बुबाले चाहिँ के काम गर्नुहुन्छ भन्दाखेरि आबजी केसनुन ख्यङछालग्वान इसेयो। बुवा चाहिँ को हुनुहुन्छ? प्रहरी। ख्यङछालग्वान भनेको प्रहरी, इदाबाट इसिदा बनाएको हो यो। अनि सेयो उसियो लगाउँदाखेरि के हुन्छ रे? सेयो। ठुलो मान्छेको पछाडि सेयो उसियो आउँदा अर्थ के लगाउने? नु हुन्छ। हो, त्यही होइन सिक्या, बुबा चाहिँ प्रहरी हुनुहुन्छ। ल म एकचोटि फेरि माथिबाट भन्छु। ओहो, परिवारको फोटो रहेछ नि त, उहाँ चाहिँ के आमा हुनुहुन्छ हो भन्दा हजुर उहाँ चाहिँ आमा हो र उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ। बुवा चाहिँ एकदम अग्लो र एकदम ह्यान्डसम हुनुहुँदो रहेछ। बुवा चाहिँ के काम गर्नुहुन्छ नि भन्दाखेरि बुवा चाहिँ प्रहरी हो अथवा प्रहरी हुनुहुन्छ अरे। बुझ्नुहुन्छ यतिको? त्यहाँ ग्रामर लगाएको छ नि, सिधा उसिधा भन्ने ग्रामर लगाएको छ नि होइन?
1번.
हो, कहाँबाट आयो? कति हो प्रडक्ट? 65। ल अब आँखा चिम्लिने, कान चाहिँ ठाडो पार्ने। अब सुनेर पनि बुझ्नु पर्यो नि, पढेर त बुझ्यौँ, अब सुनेर पनि याद गर्नु पर्यो है।
가족 사진이네요. 이분이 어머니세요?
परिवारको फोटो रहेछ नि त, उहाँ चाहिँ के आमा हुनुहुन्छ?
네. 이분이 어머니시고,
हजुर उहाँ चाहिँ आमा हुनुहुन्छ,
이분이 아버지세요.
उहाँ चाहिँ बुबा हुनुहुन्छ।
아버지께서 키가 크고 멋있으세요.
बुबा चाहिँ मतलब बाबा चाहिँ एकदम अग्लो र ह्यान्डसम हुनुहुँदो रहेछ नि त।
아버지께서는 무슨 일을 하세요?
बुवा चाहिँ के काम गर्नुहुन्छ नि?
아버지께서는 경찰관이세요.
बुवा चाहिँ को हुनुहुन्छ त? प्रहरी हो अथवा प्रहरी हुनुहुन्छ अरे। मैले यो केश भन्ने कहिलेकाहीँ चाहिँ केशको अर्थ देखिबाट पनि हुन्छ, हुन्छ कि हुँदैन? यो केशको अर्थ कहिलेकाहीँ चाहिँ देखि अथवा बाट पनि हुन्छ है। र कहिलेकाहीँ चाहिँ हाम्रो यो के को आदर्थी शब्द पनि हो रे? इगाको। इगाको फोकस गर्ने काम पनि गर्छ। हामीले अर्थ लगाउँदाखेरि चाहिँ यसको हल्का चाहिँ भन्ने लगाइदिनुहोस्, राम्रो हुन्छ है। त्यही भने होइन मैले, बुबा चाहिँ अग्लो हुनुहुन्छ, बुबा चाहिँ भन्नुहोस्। अब बुवादेखि बुवाबाट भन्दा मिल्छ त? त्यहाँ मिल्दैन। फेरि त्यो कहिले चाहिँ अब देखिबाट भन्ने भन्दा यस्तो बेलामा आबजी केश थोनुल फादासयो। अब सुन, अब यहाँ फेरि चाहिँ भन्दा सुहाउँछ, यहाँ मिल्दैन। बुवा चाहिँ पैसा पाउनु भयो, मिल्छ त्यो? मिल्दैन। बुवाबाट पैसा पाएँ, आज मैले बुवाबाट पैसा पाएँ। अब त्यो कसरी छुट्याउ भन्दा केशको पछाडि फात्ता आउँछ भने बाटोदेखि भन, लेख त्यो, बिर्सिन्छौ भोलि बिर्सिन्छौ यो। केशको पछाडि फात्ता शब्द आए, केशको अर्थ के रे? हो, देखिबाट, बाटोदेखि। ल अरू बेला के भन? चाहिँ भन्थ्यौ। फेरि कोरियन भाषामा चाहिँ भन्नै पर्छ भन्ने अर्थ चाहिँ दिएको छैन, तैपनि हाम्रो भाषामा मिलाउनको लागि के तपाईँले हल्का चाहिँ भन्ने अर्थ लगाइदिनुहोस् है। त्यो चाहिँ इगाको काम गर्ने रहेछ, फोकस गर्ने काम गर्दो रहेछ। अब हामीले अलिकति मिलाएर भन्नको लागि चाहिँ चाहिँ भनिदिने क्या, त्यो आफ्नो हिसाबमा लगाइदियो त्यसलाई चाहिँ। अरू बेला इगाको काम गर्छ। ल अब तिमीले भन, तिमी आफै भन, त्यो देखिबाट भन्छौ कि अब चाहिँ भन्छौ? अब हेर है, तिमी आफैले सक्छौ यो अब छुट्याउन, यो जान्यौ भने। साजाङनिम केश के आयो पछाडि? खाता आयो, आयो देखिबाट भनिदियो। साउबाट सहयोग पाएँ। कहिलेकाहीँ साथीबाट पनि तिमीले सहयोग पाउँछ, पाउँदैनौ? कहिलेकाहीँ साथीले सहयोग गर्छ नि त। अरूबाट आफूले केही चिज प्राप्त गर्दाखेरि देखिबाट भनिदियो क्या, त्यहाँ फात्ता भन्ने शब्द आउँछ नि त। ल अब जाउँ। अब तपाईँले लिसनिङ सुन्नुभयो, अब म त्यहाँ तलको दुईटा क्वेसन छ, अब एन्सर तपाईँले दिँदै हो जवाब। निछानान सिनुन, अब बिर्सिसक्यो होला, अघि नै सुनेको देख्नुभएछ। ल हेर, निछानान सिए आफजी केसनुन मुसुन इरुल आसेय। निछानानजीको बाबा चाहिँ के काम गर्नुहुन्छ? क्वेसन वाचक आयो भने पनि के हो रे? सेउसेको अर्थ नुहुन्छ। क्वेसन वाचक चिन्ह आउँदा, निम आउँदा, केस आउँदा नुहुन्छ भन है। त्यहाँ सेउसे भनेको फेरि नुहोस् भन्ने होइन, त्यहाँ अन्य अरू बेला मात्रै नुहोस् हो कि पछाडि क्वेसन वाचक आयो भने नुहुन्छ। निछानानजीको बुबा चाहिँ के काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ? ख्याङछाल। ख्याङछालवान इसेयो। इदाबाट तपाईँले पनि इसेयो भनिदिनुहोस्, हुनुहुन्छ, होइसिनुहुन्छ, रेस्पेक्ट। निछानन सिए आवाजी केसनु, निछाननजीको बाबा चाहिँ खिगा छाकुसेय, यी क्वेसन वाचक नुहुन्छ भन। निछाननको बाबा चाहिँ हाइट कम हुनुहुन्छ, हानि हो खिगा खुसेयो। खिगा खुसेयो। ल परेन छोरा, यसमा चाहिँ के छ, यो भनाइलाई एकचोटि हेरौँ। युयोङ हान भने के रहेछ? महत्व। महत्त्वपूर्ण। युयोङ हान भनेको महत्त्वपूर्ण, फेन भनेको अभिव्यक्ति। महत्त्वपूर्ण अभिव्यक्ति, महत्त्वपूर्ण केही भनाइहरू भन्छौँ नि हामीले। हो ल, हानबन भनेको के हो? एक पटक। थ भनेको अझ हैन, थ भनेको अझ। एक पटक अझ मालसुम हे छुसिगेसय, एक पटक अझ भनिदिनुहुन्छ कि? मैले बुझिनँ नि, एक पटक अझ भनिदिनुहुन्छ कि, कुरा गरिदिनुहुन्छ कि, भनिदिनुहुन्छ कि? मालसुम हादा भनेको कुराकानी गर्नु होइन र? अनि यसमा धेरै ग्रामर लगाएको छ, हेर्नुहोस्। मालसुम यो हादा भन्नेबाट आएको हो खासमा, कुराकानी, कुराकानी गर्नु अथवा भन्नु, केही कुराहरू भन्नु बोल्नु हैन, इयागिहार जस्तै हो यो। अब यहाँ चाहिँ अ आ छुदा भन्ने ग्रामर लगायो। अ आ छुदा भनेको यी दिनु भन्ने अर्थ लगाउँछ। अनि सुन बिस्तारै बुझ मात्रै, थोरै कतिको सक्छौ बुझ, यो क्लियर बुझ्नुपर्छ भन्ने छैन, पछि हामी पढ्नै पाइन्छ यो ग्रामर। अनि अ आ छुदाबाट चाहिँ अ आ लगाउँदा यो दालै काटेपछि हा भयो भने हामीले के गर्छौँ? हे गर्ने होइन, अ आयो गर्दाखेरि। अनि अ आ छुदा भन्ने ग्रामर लगाएको यो अ आ छुदा भनेको यी दिनु भन्ने अर्थ दिन्छ क्या। अब हे छु अनि यो सिधा उसिधा लगाएको हो, फेरि रेस्पेक्टमा पनि अझ रेस्पेक्ट बनाएको हो। छुदाबाट छुसी अनि गेसयो भनेको त हाम्रो फ्युचर हो, क्वेसन सोधिन्छ यसबाट। छुसी गेस यसरी भएको, हेर त कति जोडेर बनाएको यो, बाफरे है। अब यहाँ के भयो भन्दाखेरि एक पटक अझ भनिदिनुहुन्छ कि भनिदिसिनुहुन्छ कि भनेर रेस्पेक्ट गरेर भनेको। ल यो उसले के भन्यो, छैसङ हाजीमान माफ गर्नुहोस्, माफ गरे तापनि हानबन थ मालसुम ए छुसी गेसय, एकपटक अझ भनिदिनुहुन्छ कि छेगा छाल म फ्रसयो। छेगा भनेको मैले, छाल भनेको राम्ररी, म खुट्टा भनेको राम्रोसँग सुन्न नसक्नु होइन र। अब मैले चाहिँ राम्रोसँग सुन्न सकिनँ, मैले राम्रोसँग सुनिनँ। जस्तै मैले तपाईँलाई केही कुरा भन्यो भने तपाईँले बुझ्नु भएन, मानौ कहिलेकाहीँ मैले छिटो बोलेँ तपाईँले बुझ्नु भएन भने तपाईँले के भन्नु, सर मैले बुझिनँ एकचोटि फेरि भन्नुहोस् न भन्नुहुन्छ नि तपाईँले होइन? हो ए एकपटक अझै भनिदिनुहुन्छ कि मैले राम्रोसँग सुन्न सकिनँ, तपाईँको कुरा मैले राम्रोसँग सुन्न सकिनँ। ए आ अर्कोले के भन्यो, ए ल यी छन् वन थ छुस्या देयो। यी छन् भनेको कति होला? 2000 होइन? वान भनेको कोरियन वान, 2000 वान चाहिँ अझ छ भनेको अझ, अझ छुदाबाट फेरि रेस्पेक्ट लगाएको छु सिधा, छु सिधा दालाई हटाएर अनि छुस्या देयो आया थोइदा भनेको चाहिँ नु पर्छ भने क्या। पछि पढाउला नि यसलाई, अहिले त यसो बुझ मात्रै। अब यहाँ चाहिँ 2000 वान चाहिँ अझ दिनुपर्छ तिमीले, तिमीले अझ मलाई 2000 वान चाहिँ दिनुपर्छ। ल यो भनाइ हो, भनाइ हो एउटा हैन। ल अब यता जाऊ। अब यसलाई राम्रोसँग तिमीले मिनिङ पढेका छौ, म सर भन्छु, अब सुन है, बुझ ध्यान दिएर। यहाँ चाहिँ के छ भने नोफिम माल र अर्को के रहेछ फानमाल भन्ने छ। जस्तै एउटा शिष्ट भाषा है हो, नोफिम माल भनेको उच्च आदर्थीको भाषा र त्यसको तुलनामा अर्को चाहिँ के रहेछ फानमाल भनेको ठाडो भाषा। जस्तै हामीले भन्छौँ नि बनिदा सुम्निदा भनेको चाहिँ नोफिम हो त्यो चाहिँ, अनि अयो आयो चाहिँ त्यसको तुलनामा अलिकति के हो ठाडो हो भनेको त्यो चाहिँ अलिकति के रहेछ फानमाल रहेछ भनेर बुझ है। जस्तै यहाँ सुन्नुहोस् त, मक्ता, मैले मक्ताबाट मक सुम्निदा, मक सुम्निदा र अनि अर्को मक्ताबाट म गयो र अनि कोरियनमा अर्को पनि भन्छ, अझ मग मात्रै पनि भन्छ। तिनवटा भाषा। अब जस्तै मैले मक सुम्निदा भने भने मैले अलिकति उच्च होइन सबभन्दा ठुलो भाषा बोलेँ, मैले आधार गरेर बोलेँ, त्यसको आधारमा म गयो भनेको चाहिँ अलिकति निम्न बिचको हो क्या, यसको आधारमा यो चाहिँ अलिकति ठाडो, यस्तो नराम्रो त होइन कि जस राम्रै हो हुन चाहिँ, यो चाहिँ बढी जस्तो अयो आयो भनेको चाहिँ आफू सरको साथीहरूसँग बढी प्रयोग गर्ने हो। अब सरहरूसँग बोल्दाखेरि भोलि कोरियामा गएर चाहिँ अयो आयो तपाईँले प्रयोग नगर्नुहोस्, उसले प्रयोग गर्ने कि त ऊ त ठुलो मान्छे हो नि त, उसले त तपाईँलाई बोलिहाल्छ, बोल्दैन, ठाडो भाषा बोलिन्छ। तर तपाईँले चाहिँ बढी जस्तो बनिँदा सुनिँदै लगाएर बोलिदिनुहोस्, ओहो मलाई कस्तो आदर गरेको सम्मान गरेको, त्यस रेस्पेक्ट चाहिँ रहेछ है उमा भन्ने उसले बुझ्छ। अनि अयो आयो भनेको यसको तुलनामा अलिकति ठाडो, यो भन्दा पनि अझै ठाडो भनेको चाहिँ मग भन्छ। तिमीलाई बोल्ने चाहिँ यो हो फेरि त्यहाँ कोरिया मग भन्छ, खाइस खाइस भन्छ, फाप मग भन्छ, मग मात्रै भन्छ क्या, म गयो यो त छैन, कहाँ हो कहाँ बेपत्तै हुन्छ, बेपत्तै हुन्छ हो। ल ल अब यता हेर, अब यहाँ भाषाको प्रकारहरूमा दिएको छ नोफिम र अहिले चाहिँ फानमाल हेरौँ। हानगुक अ ए नुन, हानगुक भनेको कोरिया, अ भनेको भाषा। कोरियन भाषामा चाहिँ नोफिम माल जुन जसलाई हामीले के पनि भनिरहेछ छन्देत माल, यसलाई टिक लगाऊ। भोलि गएर नोफिम मालको सिमिलर मिनिङ के हो भनेर सोध्छ इक्जाममा, त्यति बेला के भन छन्देत माल भन, आदर्थी शब्द। नोफिम माल र छन्देत माल भनेको एउटै हो, आदर्थी भाषा भन, शिष्ट भाषा। ल नोफिमाल जसलाई हामीले छन्देत माल पनि भन्छौँ र अर्को फानमाल भनेको ठाडो भाषा, फानमारी यसुम्निदा ठाडो भाषा पनि रहेको छ भनेको बुझ्यौ। कोरियन भाषामा शिष्ट भाषा र अर्को चाहिँ ठाडो भाषा रहेको छ। अब नोफिम मारुन शिष्ट भाषामा चाहिँ अब कस्ता व्यक्तिहरूलाई बोल्दाखेरि प्रयोग गर्ने रहेछ, अब ध्यान दिऊ है। शिष्ट भाषा चाहिँ एउटा कस्तो व्यक्तिलाई भन्दा छासिन फोदा आफू भन्दा नाइगा मानगना हे नाइगा मान्था भन, नाइगा मान्था आफूभन्दा उमेर धेरै भएको, गना भने के हो रे वा अथवा, यो गना भनेर आउँछ नि, मानगना भनेको धेरै अथवा आफूभन्दा उमेर धेरै भएको अथवा। छिउी भनेको के हो पद, पद चाहिँ नोक्ता भने उच्च हुनु होइन र, नोक्ताबाट सारम एगे भनेको पद उच्च भएको मानिससँग, एगे भनेको लाईसँग, मानिसलाई अथवा मानिससँग सायङ हामीरा, यसलाई पनि माग गर। कहिलेकाहीँ यस्तो भनिदिन्छ कि कोरियामा उमेर धेरै भएको मान्छे र पद उच्च भएको मानिससँग शिष्ट भाषा डट डट भनेर आउँछ, अनि अप्सन एकमा सायङ हाम्निदा, अर्कोमा इयङ हाम्निदा भन्छ। अब भाषा प्रयोग गर्नलाई के भन्ने रहेछ सायङ आधा, त्यहाँ इयङ आधा भन्न मिल्दैन है, सायङ आधा भन्नुपर्छ। फिङखानेमा आउँछ क्या यो प्रयोग गरिन्छ। म्यो उम्यो भनेको के रहेछ दही र अनि साथै, त्यही नै हामीले सिक्या, प्रयोग गरिन्छ अनि भन्दा पनि भयो हैन, र भन्दा पनि भयो, प्रयोग गरिन्छ। अनि फानमारुल भनेको ठाडो भाषा, यो यो शिष्टमा जुन शिष्ट भाषा चाहिँ कस्तो व्यक्तिहरूसँग भन्दा एउटा नायिका मान्ता र अर्को छिउइगा नोक्ता भन्नुहोस्। छिउइगा नोक्ता कस्तो भाषा बोल्ने? नोफिमाल। थोरै यति बुझे नि पुग्छ कि यहाँसम्म। उमेर धेरै भएको र पद उच्च भएको मान्छेसँग नोफिमाल बोल्दो रहेछ भन न, हैन? उमेर धेरै भएको र पद ठुलो भएको, जस्तै अब काम गर्ने ठाउँमा मेरो भन्दा उसको पद ठुलो छ भने मैले उसँग शिष्ट भाषा बोल्नु परेन? पर्यो नि, हजुर आउनुहोस् यता आउनुहोस् भन्नु पर्यो, हैन? ल अनि अर्को अब आयो दोस्रोमा फानमाल। भाषा त दुईटा रहेछ यहाँ, एउटा नोफिमाल रहेछ। नोफिमाल कस्तोसँग प्रयोग गर्ने रे? उमेर धेरै भएको र पद ठुलो भएको, त्यति बुझ्नुहोस्। र अनि फानमाल, अब फानमालको कुरा गरौँ है। ठाडो भाषा चाहिँ कस्तोसँग बोल्दो रहेछ भन्दा फानमारुन ठाडो भाषा चाहिँ नाइगा छक्ता। अब दोस्रो नम्बरमा नाइगा छक्ता, यसलाई मार्क गर, यहाँ मार्क गर, यहाँ कहिलेकाहीँ आउँछ नाइगा छगुन र नाइगा छागुन भन्छ, तिमी तिरिमिरी बनाउँछ त्यहाँ इक्जाममा। नाइगा सधैँ के हुने रहेछ? छक्ता, छाक्ता हुन्न है, छाक्ता हुन्न। खास यो छाक्ता भनेको मिनिङ के हो भन्नुहोस् त? यो छाक्ता भनेको सानो हुनु, न कता त्यो छाक्ता पो हुने हो कि जस्तो पनि हुन्छ, हो किन भन्नुहोस् त? थोरै फरक छ नि छ र छामा। भनेपछि उमेरमा के हुने रहेछ? छक्ता, थोरै उमेर थोरै हुनु भन्छ है। इक्जाममा नझुकिने, फिन्खानेतिर आउँछ यो। उमेर धेरै भएको नाइगा छक्ता है, नाइगा छक्कुन साराम एगे सायङ आम्निदा। कस्तो व्यक्तिसँग फानमाल बोल्दो रहेछ? उमेर सानो भएको मान्छेसँग प्रयोग गरिन्छ सायङ आधा है। खुराना तर छासिन थोदा नाइगा छगदो। अब सुन, तर आफूभन्दा उमेर सानो भए पनि, ल मानौ तपाईँको भन्दा मेरो उमेर सानो हो, उमेर सानो भए तापनि छौ मानन साराम इना पहिलोचोटि भेटेको मानिस अथवा जस्तै तपाईँको भन्दा मेरो उमेर चाहिँ सानो छ, हाम्रो भेट भएको छैन, पहिलोचोटि हाम्रो भेट हुँदैछ भने, र अनि अर्को खाकाप्ची आनुन साराम एगे भने के हो? खाकाप्ता भनेको नजिक हुनु भन्ने थियो, जिआन्ता भनेको नेगेटिभ बनाए। अब नजिक नभएको मानिससँग चाहिँ साङ्दे फाङ्गुल भनेको त्यस्ता विपक्षीहरूलाई चाहिँ एउटा छोन्जुङ हानुन आदर सम्मान गर्ने उइमिरो अर्थको रूपमा। जस्तै उसको भन्दा मेरो उमेर त सानो थियो, हामी पहिलोचोटि भेट्दैछौँ, खासै नजिक छैनौँ भने उसलाई चाहिँ मैले आदर सम्मान गर्ने रूपमा चाहिँ नोफी मारुल सायङ हानुन गसी छो सुम्निदा, जुन यो शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ त्यहाँ के हुन्छ? राम्रो हुन्छ। अब सुन, तपाईँको भन्दा उमेर मेरो सानो थियो, सानो भएपछि त मलाई ठाडो भाषा बोले नि त हुने हो नि तपाईँले, होइन र? एउटा हिसाबले अहिले माथिको हेर्दाखेरि उमेर सानो छ भने हामीले नोफिमाल प्रयोग गर्ने भनेर यहाँनिर पढ्यो नि। जुन उमेर चाहिँ फानमाल चाहिँ कस्तो व्यक्तिसँग प्रयोग गर्ने रहेछ भन्दा उमेर सानो भएको मानिससँग प्रयोग गरिन्छ अरे, गर्न त गरिन्छ हो, तर उमेर सानो भए पनि अब खासै घुलमिल छैन। जस्तै कोही साथी तपाईँसँग भेट्न आउँदैछ, ऊ तपाईँभन्दा सानो छ, सानोलाई त मैले फानमाल बोले पनि त हुने त हो नि, तर पनि मसँग भेट भएको छैन, पहिलोचोटि भेट्दैछ, मसँग खासै नजिक छैन, नजिक नभएको मान्छेसँग सानो भए पनि हामी त भनेर बोल्न सक्छौँ त? सक्दैनौँ। जस्तै तपाईँको साथी एकदम जिग्री छ, मानौ भेट भएको छैन भने फोनमा त त भनेर हामी बोल्छौँ त? बोल्दैनौँ। तैपनि अलिकति हामी नजिक छैन भने, त्यस्तो मान्छेसँग नजिक छैन भने हामीले अलिकति रेस्पेक्ट गरेर बोल्छौँ। त्यही कुरा भनेको यहाँ। जस्तै यहाँ के भनेको छ भने तर आफूभन्दा उमेर सानो भए पनि, आफूभन्दा उमेर सानो भए पनि पहिलोचोटि भेट्दै हुनुहुन्छ र खासै नजिक छैन, उसँग धेरै घुलमिल छैन भने त्यस्ता विपक्षलाई चाहिँ एउटा आदर सम्मान गर्ने रूपमा के उसलाई एउटा रेस्पेक्ट गरेको जस्तो आधारमा के त्यो एउटा देख्ने हिसाबले गर्दाखेरि चाहिँ नोफी मारु साइङ आनुन गसी भनेको शिष्ट भाषा नै प्रयोग गर्ने कुरा चाहिँ त्यहाँ के हुन्छ त? राम्रो हुन्छ। उमेर सानो भए पनि उसलाई शिष्ट भाषा बोल्दाखेरि के जान्छ? राम्रो हुने रहेछ। र छोइगुन हेर्नु आज भोलि चाहिँ, छोइगुन भनेको के रहेछ? आज भोलि। तर आज भोलि आएर चाहिँ छिकजाङ एसदो। अब तपाईँले यहाँबाट चाहिँ के बुझ्नु पर्यो भने आज भोलि चाहिँ कार्यस्थलमा उमेर सानो भए पनि पद सानो भए पनि ठाडो भाषा बोल्ने त हुने हो, तर पनि उमेर सानो भए पनि पद सानो भए पनि उनीहरूसँग शिष्ट भाषै बोलिन्छ क्या, शिष्ट भाषै बोलिन्छ। यति बुझे पनि पुग्यो यहाँबाट। यता हेर, आज भोलि चाहिँ छिकजाङ एसदो कार्यस्थलमा पनि, दो भनेको रहेछ पनि, कार्यस्थलमा पनि छासिन फोदा अरिगना, यसलाई पनि मार्क गर। आफूभन्दा उमेर चाहिँ अरिदा भने के हो? सानो हुनु, अरिगना, अरिगना र अर्को अरुगना भनेर आउँछ कहिलेकाहीँ। अरुदा र अरिदा फरक छैन यसमा। अरिदा भनेको सानो, उमेर सानो, अरुदा भनेको उमेर ठुलो, बुढापाका, ठुला व्यक्ति भन्दा पनि भयो, बुढापाका भन्दा पनि भयो है। कन्फ्युज हुन्छ है। आफूभन्दा उमेर चाहिँ सानो भएको अथवा, ल त्यो सारो अनि म भन्छु। आजभोलि चाहिँ कार्यस्थलमा पनि आफूभन्दा जुन त्यो उमेर चाहिँ सानो भएको अथवा पद चाहिँ कस्तो, नाता भनेको कम भनेको पदमा पनि सानो भएको, उमेर सानो र पदमा कम अथवा सानो भएको साराम एगे त्यस्ता व्यक्तिहरूसँग चाहिँ नोप्पी मालु साइङ आनुन ठङ्गा मानसुम्निदा, शिष्ट भाषै बोल्ने कुरा चाहिँ त्यहाँ धेरै हुन्छ। अब पहिला चाहिँ यसरी बुझ्नु न, पहिला चाहिँ के रहेछ भन्दाखेरि उमेर सानो भएको मान्छेसँग त ठाडो भाषा बोल्दो रहेछ, तर यहाँ पछि आएर चाहिँ अर्को के पनि भइदियो भने उमेर सानो भए तापनि पहिलोचोटि भेट्दै हुनुहुन्छ उसँग, खासै नजिक छैन भने उसँग जुन शिष्ट भाषा बोलिन्छ र अनि आफूले आएर चाहिँ कार्यस्थलमा उमेर सानो भए पनि र अनि अर्को चाहिँ पद सानो भए पनि त्यस्ता व्यक्तिहरूसँग नोफिमाल नै प्रयोग गरिन्छ, फानमाल बोल्दैन है आजभोलि। र हानगुगरो र कोरियन भाषामा चाहिँ यो माराम तेनुन कुरा गर्ने बेलामा, अब कोरियन भाषाबाट कुरा गर्ने बेलामा हेवा साङदे फाङ इना जुन त्यो कुराकानी गर्ने जुन त्यो विपक्ष अथवा हेवा साङे तारा भनेको तपाईँ कुरा गर्ने जुन त्यो अवस्था अनुसार भन्न खोजेको यहाँबाट यहाँ सुन है, म बुझाउँछु यसलाई, कतिको बुझ्छौ तिमीले। जस्तै तिमी कोहीसँग कुरा गर्दैछ भने तिमीले उसको एकचोटि मुड पनि विचार गर्नुपर्छ, ऊ कुन चाहिँ तालमा छ, ऊ कहिलेकाहीँ टेन्सनमा छ भने मैले गयो अब सधैँ मैले उसलाई त त भनेर बोलिन्थ्यो, कहिलेकाहीँ ऊ मुड खराब भएको बेला मैले भेटेँ भने उसलाई मैले त भन्दा पनि उसलाई रिस उठ्छ, रिस उठ्दैन कहिलेकाहीँ उठ्छ नि। भनेको मतलब तपाईँले के बुझ्नु पर्यो भने कोरियन भाषाबाट कुरा गर्ने बेलामा चाहिँ जुन त्यो थेवा साङदे फाङ भनेको चाहिँ के रहेछ, तपाईँले कुरा गर्ने जुन त्यो विपक्षी हुन्न अर्को व्यक्ति, अर्को व्यक्तिको जुन त्यो संवाद कुराकानी गर्ने जुन त्यो अवस्था अनुसार भनेको उसको कन्डिसन कस्तो छ अहिले होइन, त्यो कन्डिसन अनुसारले पनि नोक्थे मार्ग फानमारु भनेको तपाईँले अब उसँग ठाडो भाषा बोल्ने कि उच्च भाषा बोल्ने भने चाहिँ राम्रोसँग खुब्याएछ भनेको छुट्याएर सायन हे हामीदा भनेको प्रयोग गर्नुपर्छ। अब सधैँ त त त भनिन्थ्यो, कहिलेकाहीँ मुड खराब भएको बेलामा त भन्यो भने त गाला फुट्ने गरी हान्दैन, हान्छ नि। हो, त्यो उसको मुड अनुसार छुट्याएर चाहिँ तपाईँले शिष्ट भाषा बोल्ने कि अथवा ठाडो भाषा बोल्ने भनेर राम्रोसँग छुट्याएर चाहिँ तपाईँले के गर्नुपर्छ, बोल्नुपर्छ अथवा प्रयोग गर्नुपर्छ। राज्य आनुम्यन, तपाईँले यदि त्यसो गर्नु भएन भने, अरूको अवस्था तपाईँले बुझेर कुरा गर्नु भएन भने साङ्गे फाङ्गुल पुल्फ्यान हागे हाल्छु यस सुविधा, विपक्षलाई के हुन सक्छ त्यहाँ असहज हुन सक्छ, उसलाई अप्ठ्यारो हुन सक्छ, कस्तो टेन्सन भइरहेछ बढी नबोलै भेट्ला भन्दैन होइन, कहिलेकाहीँ टेन्सनमा हुन्छ नि। ल भनेपछि अरूको अवस्था बुझेर पनि कुरा गर्ने गर है, नत्र भेट्ला हौ। ल ओ यहाँ हेर्नुहोस्, अघि मैले के भने पछाडिको यो त छैन छैन, त्यसरी बोल्छ ऊ। यहाँ चाहिँ खोमावयो भनेको छ, यहाँ चाहिँ खोमाव अरे त्यसलाई होइन। ल यता हेर, हानफ्यान, हानफ्यान भनेको के हो, अर्कोतर्फ छासिन फोदा नाइगा मान्नादो। अब फेरि अर्कोतर्फ चाहिँ के रहेछ भन्दा आफूभन्दा उमेर धेरै भए पनि, सुन है, आफूभन्दा उमेर धेरै भए पनि खाजो ग्वा खाच्छी भनेको परिवार जस्तै गरी, अब मभन्दा उमेर चाहिँ तपाईँको बढी छ भने मसँग ऊ चाहिँ एकदम मसँग घुलमिल छ, मेरो आफ्नै फ्यामिली जस्तो हिसाबले चाहिँ एकदम हामी क्लोज छौँ भने आजु खाक्काउन ख्वाङ्गे राम्यन एकदमै नजिकको सम्बन्ध हो भने भयो भने चाहिँ त्यस्ता व्यक्तिसँग कस्तो भाषा बोल्दो रहेछ, फानमारुल सायङ हागिदो हामिदा, ठाडो भाषा बोल्ने अवस्थाहरू पनि आउँछ। भनेको उसको उमेर मेरोभन्दा ठुलो छ, ठुलो भएपछि त मैले शिष्ट भाषा बोल्नुपर्ने हो, तर पनि हामी एकदमै साथी जस्तो छौँ नि त भने त्यस्तो व्यक्तिहरूसँग ठाडो भाषा पनि बोलिन्छ, केही मतलब भएन, त्यहाँ उमेरसँग केही फरक परेन क्या।
र अनि अर्को तार इना आदुल भनेको छोरी अथवा जुन त्यो छोरा, र अनि अर्को फुमो निम्के भनेको बाउ आमा छोरा छोरी हुन्छ नि आफ्नो घरमा परिवार। थानमारुल हानुन गसुल स्विपके भनेको ठाडो भाषा बोलिने अथवा ठाडो भाषामा कुराहरू गर्ने कुराहरू स्विपके सजिलैसँग हामीले चाहिँ थुरुल्सु इन्नुन भनेको सुन्न सक्ने कुराहरू पनि यी तेमुन इम्निरा, यी तेमुन इम्निरा भनेको के रहेछ, यसको कारणले गर्दा हो भनेको के को कारणले गर्दा रहेछ भन्दा कोरियामा चाहिँ उमेर धेरै भए पनि घनिष्ठ छ भने चाहिँ उसँग ठाडो भाषा बोल्ने रहेछ। त्यही कारणले गर्दाखेरि बाउ छोरा छोरी पनि एकदम घनिष्ठ छ भने ठाडो भाषा चाहिँ उनीहरूले बोलिरहेको प्रयोग गरिरहेको हामीले चाहिँ सुन्न सकिन्छ है। भनेपछि उनीहरू एकदम नजिकको छ भने बाउ आमा जोसुकै होस् जस ठाडो भाषा यस्तो बोलिँदो रहेछ, केही फरक परेन त्यहाँ एकदम नजिकको मान्छेसँग होइन। युवा खातुन योसँग जस्तै नोफिम माल र अर्को थानमाल शिष्ट र जुन त्यो ठाडो भाषालाई चाहिँ छोन्जुङ, छोन्जुङ एउटा आदर सम्मानको रूपमा एउटा छङ्दो भनेको के रहेछ स्तर हो। छङ्दो पुनमान आनिरा भनेको यो नोफिम र थानमाल चाहिँ जुन त्यो एउटा आदर सम्मान गर्ने स्तर मात्र नभएर छिन्मिलगामे छङ्दोरुल भनेको एउटा घनिष्ठ आत्मीयताको स्तरलाई पनि थुरा नेनुन छुङ्गे आनुन यकारुल हाम्निदा भनेको देखा पर्ने अथवा प्रकट गर्ने त्यहाँको महत्त्वपूर्ण भूमिकाहरू चाहिँ यसले खेलिरहेको हुन्छ है। तपाईँको अरू कसैलाई नोफिमाल बोल्ने भनेको उसको त्यहाँ उसलाई रेस्पेक्ट गरेको मात्रै नभएर चाहिँ त्यहाँ एउटा महत्त्वपूर्ण भूमिकाहरू पनि खेलेको हुँदो रहेछ है। नोफिमाल र थानमाल रे। ल ल ओके, अब फेरि यसको अभ्यास पनि गरौँ ल। एकी पहिले एकी गरौँ। पहिला एकीमा थाउम न्यम्बा ख्वान्गे इन्नुन खुरिमुन कोरुसिच्यो, तलको जुन त्यो सम्बन्धित भएको चित्र चाहिँ छान्नुहोस् भनेको छ। हालमनी, हालमनी हजुरआमा, हजुरआमा कतिको होला? एकको भएन, हाराबजी। हालमनी कतिको भयो? 2 नम्बरको हुन्छ होइन। त्यसै गरी अब आबाजी, अमनी, बुवा आमा हजुरबा र हजुरआमा छ होइन। हजुरआमा चाहिँ कति नम्बरको चित्र सम्मिल्ने भयो? 2 नम्बरको। त्यसै गरी 2 नम्बरमा थाउङ थानवा उइमिगा फिसुतान, तलको शब्दसँग जुन अर्थसँग चाहिँ उस्तै दिने जुन त्यो कुरा चाहिँ के हो? तलको यो शब्दको अर्थसँग चाहिँ उस्तै दिने यन्से, यन्से उमेर। अब इरुम, इरुमको यन्से होला त, इरुमको त हाम्रो के थियो? सङहाम, इरुमको सङहाम भन्ने छ। नाईको के हुने रहेछ? यन्से, 2 नम्बरको हुने भयो। खोयाङ गाउँ पनि भएन, पुक्चक राष्ट्र पनि भएन है। ल अब त्यस्तै गरी 3 नम्बरमा जाउँ। ठाउँ थानवा फान्दे मारुन म सुन्निका, तलको शब्दको जुन त्यो विपरीत शब्द चाहिँ के हो? जस्तै हलवार आधा, हलवार आधा भनेको के रहेछ? जुन एकदम सक्रिय हुनु, एकदम फुर्तिलो हुनु, हलवार आधा, फुर्तिलो हुनु। हलवार आधाको मैले के भनेको थिएँ सधैँ यसको फान्देमाल चाहिँ के हुन्छ अरे? एकदम भला आदमी टाइपको हुनु, जसलाई हामीले के भन्छौँ? यामजन आधा। अब छिन्जल आधा दयालु हुन्छ भएन, तोकतोक आधा पनि भएन चलाक चतुर, खुजिरन आधा एकदम मेहनतिलो हुनु, जाँग्रो हुनु भन्न पनि मिल्दैन। यसको चाहिँ हलवार आधाको के हुने रहेछ? यामजन आधा, एकदम शान्त स्वभावको हुनु, भलाद्मी टाइपको हुनु भन्छौँ नि हामीले होइन। त्यसै गरी 4 नम्बरमा हेरौँ त। 4 नम्बरमा थामचुङ मिछुलसिन भनेको तलको अन्डरलाइन गरेको फुबुन त्यो भागमा चाहिँ मान्नुन मुन्जाङ्गुल खुरु सिप्स्यो मिल्ने वाक्य चाहिँ छान्नुहोस्। जस्तै 1 नम्बरमा अमुनी केस, आमाले चाहिँ छङसुरुल हादाबाट यसलाई आधार्थी बनाएको हा सिधा बनाएको छ यहाँ। अब हासिदामा बनिदा र सुनिदा लगाउँदाखेरि के हुन्छ? बनिदा भन्ने लाग्छ होइन। हादाको के हुने रहेछ? हासिनिदा। सही छ, ग्रामर लगाएको सही छ। आमाले चाहिँ सफा गरिसिनु हुन्छ भनेर भन्नु पर्यो, सही छ। त्यस्तै गरी अर्को 2 नम्बरमा आबाजी केस, बुवाले चाहिँ छाङमुनुल थाक्ताबाट थाक सिम्निदा हुन्छ र खासमा यसमा आधार्थी शब्द बनाउने हो भने के हुन्छ? उ सिधा भन्ने लाग्छ। अनि बनिदा र सुम्निदामा यसरी लगाउनु पर्ने हो होइन, त्यो पनि भएन, ग्रामर लगाएको त्यहाँ मिलेको छैन है। त्यस्तै गरी अर्को हालमनी केस उम्सी गोल मान्दुन्दाको यो र आयो भने हामीले रलाई हटाएर सिधा यसको के हुन्छ? यसरी मान्दु मान्दु सिमनिदा, मान्दु सिमनिदा भन्ने हुन्छ है। मान्दु सिमनिदा। त्यस्तै गरी यहाँ र राखेको भएर भएन भन्नुहोस्।
त्यस्तै गरी अर्को हाराबदी केसनुन हजुरबुवा चाहिँ खिगा खुदाबाट खुसिम्निदा हुन्छ र हुँदैन। यदि आधारती शब्द खुदाको के हुने रहेछ यसरी खुसिदा, खुसिदा हुन्छ अनि खुसिम्निदा भनेको भए चाहिँ सही हुन्थ्यो। ल त्यहाँ उसिदा लगाउन मिलेन। 5 नम्बरमा ल हेरौँ अब थाउम क्रुल इको तलको प्यासेज पढेर विषयसँग उस्तै कुरा के हो छान्नुहोस्। हानगुक एसनुन कोरियामा चाहिँ छासिन पोदा नाइगा मानुन साराम हेगे। कोरियामा आफूभन्दा उमेर धेरै भएको मानिससँग चाहिँ नोफी मारुल सायङ हामीदा आफूभन्दा उमेर धेरै भएको मानिसहरूसँग चाहिँ खासमा कस्तो भाषा बोलिँदो रहेछ? नोफिमालको प्रयोग गरिन्छ। खुराना तर छासिन पोदा नाइगा मानादो तर आफूभन्दा उमेर चाहिँ धेरै भए तापनि एउटा कुरो चाहिँ के रहेछ भन्दा उमेर धेरै भएको मान्छेसँग चाहिँ जुन नोफिमाल चाहिँ सायङ हामीदा हो शिष्ट भाषा प्रयोग गरिन्छ। तर त्यसो भए तापनि आफूभन्दा उमेर धेरै भए तापनि हो खाजोग्वा खाच्छी भनेको परिवारहरूसँग जस्तै गरी एकदमै खाकाउन ख्वान्गे इल्तेनुन एकदम नजिकको सम्बन्ध भएको बेलामा चाहिँ खान मारुल सायङ हागिदो हामीदा ठाडो भाषा बोल्ने पनि गरिन्छ। हो एउटा कुरा अब एकदम उमेर धेरै छ भने चाहिँ शिष्ट भाषा प्रयोग गर्ने रहेछ, तर आफूभन्दा उमेर धेरै भए तापनि उनीहरूसँग चाहिँ नोफिमाल प्रयोग नगरिकन परिवारसँग जस्तै एकदमै घुलमिल छ, एकदमै नजिक छ, ऊ चाहिँ आफ्नै परिवार जस्तै छ भने चाहिँ त्यस्ता मानिसहरूसँग चाहिँ अब ठाडो भाषाहरू प्रयोग गर्ने पनि गरिन्छ। खुरिगो अनि छासिन खोदा नायिका छक्कुन साराम एगेनुन अनि आफूभन्दा उमेर चाहिँ जुन एकदमै सानो भएको मानिसहरूसँग चाहिँ मानिसलाई चाहिँ फानमारुल साङ हामीदा। अनि अर्को चाहिँ ठाडो भाषा कस्तो व्यक्तिसँग प्रयोग गर्दो रहेछ भन्दा आफूभन्दा उमेर चाहिँ थोरै भएको मानिससँग चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ। नोफिमाल भनेको एउटा उमेर धेरै भएको मान्छे र ठाडो भाषा चाहिँ एकदम के रहेछ आफूभन्दा उमेर सानो भएको मान्छे र एकदम घनिष्ठ भएको मान्छेसँग उमेर धेरै भए पनि एकदम घनिष्ठ छ, एकदम परिवार जस्तै गरी एकदमै नजिकको मान्छेसँग नजिकको मान्छे छ भने त्यस्तो मान्छेसँग चाहिँ कस्तो भाषा पनि बोल्दो रहेछ त ठाडो भाषा नै प्रयोग गरिन्छ। हाजिमान यद्यपि नाइगा छगदो उमेर चाहिँ सानो भए तापनि छौँ मानास गना अब उमेर एकदम सानो भए पनि तर पहिलोचोटि भेट्दै हुनुहुन्छ भने पहिलोचोटि भेटिएको अथवा छिनाजी आनुन साराम एगेनुन घनिष्ठ नभएको मानिसहरूसँग चाहिँ नोफी मारुल सायुङ हेया हाम्निदा भनेको शिष्ट भाषा बोल्ने पनि प्रयोग गरिन्छ। भन्न खोजेको उसले के भन्यो भन्दाखेरि जुन उमेर सानो भए तापनि पहिलोचोटि भेट्दै हुनुहुन्छ, जस्तै अब मभन्दा उसको चाहिँ उमेर सानो छ भने हामी चाहिँ पहिलोचोटि भेट्दैछ भने मैले उमेर सानो भएकोसँग त मैले ठाडो भाषा बोले पनि हुन त हुने हो, तर पहिलोचोटि भेट्दैछ भने त्यस्तो मानिसहरूसँग चाहिँ नोफिमालको प्रयोग गर्नुपर्छ भनेको शिष्ट भाषा नै प्रयोग गर्नुपर्छ पहिलोचोटि भेट्दै हुनुहुन्छ भने। ल अब एकचोटि म सर भन्छु, कोरियामा चाहिँ आफूभन्दा उमेर धेरै भएको मानिसहरूसँग शिष्ट भाषा प्रयोग गरिन्छ भने तर आफूभन्दा उमेर चाहिँ धेरै भए तापनि परिवारहरूसँग जस्तै गरी एकदमै नजिकको सम्बन्धहरू भएको बेलामा चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। खुरिगो अनि छासिन खोदा नायिका छग्गुन साराब एगेनुन आफूभन्दा उमेर चाहिँ सानो भएको मानिसहरूसँग चाहिँ फानमारुल सायुङ हामीदा भनेको ठाडो भाषा बोल्ने पनि गरिन्छ। हाजिमान यद्यपि अथवा भए तापनि यस्तो गरे तापनि नायिका छक्कदो भनेको उमेर सानो भए तापनि पहिलोचोटि तपाईँले भेट्नुभयो अथवा एकदम घनिष्ठ चाहिँ छिनाजी आनुन साराम एगेनुन भनेको एकदम घनिष्ठ छैन भने त्यस्ता मानिसहरूसँग चाहिँ अर्को कस्तो भाषा पनि बोल्ने रहेछ भन्दाखेरि नोफी मारुल सायङ या हाम्निदा भनेको शिष्ट भाषा चाहिँ बोल्नु पर्छ। उमेर सानो भए पनि एकदम घनिष्ठ छैन हो, पहिलोचोटि भेट्दै हुनुहुन्छ भने त्यस्तो मान्छेहरूसँग चाहिँ हामीले शिष्ट भाषाको नै प्रयोग गर्नु पर्छ। जस्तै अब मैले भेटघाट चाहिँ गरेको छैन तैपनि मैले उसलाई चिन्छु, मभन्दा सानो त छ होइन भने मसँग एकदम घुलमिल छैन, एकदम नजिक छैन भने उमेर सानो भए तापनि उसँग चाहिँ मैले शिष्ट भाषा बोल्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ अथवा कोरियामा चाहिँ शिष्ट भाषाको नै प्रयोग गरिन्छ। ल एक नम्बरमा हेरौँ, हानगुगेसनुन छिनान सारामेगे नोफी मारुल सायङ हेस मारामनिदा। कोरियामा चाहिँ एकदम घनिष्ठ मान्छेसँग छिनान सारामेगे नोफी मारुल सायङ हेस शिष्ट भाषा प्रयोग गरेर कुराकानीहरू गर्छन् अथवा बोल्छन्। अब घनिष्ठ मान्छेसँग त उनीहरूले कस्तो भाषा प्रयोग गर्छ भन्दाखेरि फानमालको प्रयोग गर्ने हो, फानमालको प्रयोग गर्ने हो होइन। अब घनिष्ठ छ, एकदम नजिकको छ भने त उनीहरूसँग ठाडो भाषा नै प्रयोग गर्ने हो नि त होइन, नोफिमाल होइन। त्यस्तै गरी अर्को हानगुक सारामुन साङ्गे नाइ ए तारा भनेको कोरियामा चाहिँ कोरियन मानिसहरूले चाहिँ विपक्षको उमेर अनुसारले चाहिँ सायङहानुन मारी थारुमिदा। कोरियामा कस्तो व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ भनेर चाहिँ जुन त्यो उमेर अनुसारले चाहिँ प्रयोग गरिने भाषाहरू चाहिँ फरक फरक छन् भनेको सही होइन र? हो। जस्तै अब सानो आफूभन्दा उमेर सानो छ भने त्यही अनुसारको भाषा प्रयोग गर्नु पर्यो, आफूभन्दा उमेर चाहिँ ठुलो छ भने अब त्यही अनुसारको भाषाहरू प्रयोग गर्नु पर्यो भनेको उमेर अनुसारले चाहिँ त्यहाँ भाषाहरू चाहिँ प्रयोग गरिन्छ भन्नुहोस् है। एन्सर कति नम्बरको हुने भयो? 2 नम्बरको। नायिका अरिन साराम एगेनुन, उमेर चाहिँ सानो भएको मानिससँग चाहिँ यो अरिन भनेको सानो, सानो उमेर सानो भएको मानिससँग चाहिँ छिनाजी आनादो एकदमै घनिष्ठ नभए तापनि फानमारुल सायङ हाम्निदा, उमेर सानो भए तापनि एकदमै घनिष्ठ छैन भने त्यस्तो मान्छेसँग फानमाल हो र? होइन, नोफिमालको प्रयोग गर्नुपर्छ। नोफिम है। अब उमेर सानो भएपछि एक हिसाबले अब ठाडो भाषा बोल्ने त हो, तर एकदमै घनिष्ठ छैन, नजिक छैन भने त नि हामीले एक्कासी ठाडो भाषा बोल्न त मिलेन नि त, नोफिमाल नै प्रयोग गर्ने हो। र खाजोक छरम खाकाउन ख्वान्गे यदो, परिवार जस्तै गरी एकदमै नजिकको सम्बन्ध भए तापनि नायिका मानुम्यान उमेर धेरै भयो भने चाहिँ नोफी मारुल सायङ हे हामीदा भनेको शिष्ट भाषा चाहिँ प्रयोग गर्नुपर्छ अरे। परिवार जस्तै गरी एकदम नजिकको सम्बन्ध भए तापनि उमेर धेरै भयो भने चाहिँ तपाईँको शिष्ट भाषा प्रयोग गर्नुपर्छ अरे, होइन नि। परिवार जस्तै नजिक भए तापनि उमेर आफूभन्दा चाहिँ अब धेरै भए तापनि हो, उमेर धेरै भए तापनि त्यस्तो मान्छेहरूसँग चाहिँ ठाडो भाषा नै प्रयोग गरिन्छ होइन। ल यहाँ भनेको छ एकदम खाकाउन खन्गे जुन त्यो नजिकको सम्बन्ध भएको, जुन परिवार जस्तै गरी नजिकको सम्बन्ध भएको बेलामा चाहिँ ठाडो भाषा नै प्रयोग गरिन्छ भनेको छ नि त। तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ नोफिमाललाई चाहिँ प्रयोग गर्नुपर्छ भनेको छ। 4 पनि भएन, 3 पनि भएन। एन्सर कति हुने भयो? 2 नम्बरको। ओके ल अब थुत्की गरौँ। ल म बजाउँछु। ल पहिला अप्सन 1 मा हेरौँ। थाउमुल थुक्को मुरुमे आल्माजुन थेदाबुल खोरु शिष्य भन्ने छ। तलको सुनेर जुन त्यो सुनेको कुरा चाहिँ एकदम मिल्ने जवाब चाहिँ छान्नुहोस्। तपाईँले सुनेर त्यसको जवाब चाहिँ मिल्ने जवाब चाहिँ छान्नुहोस् भनेको छ। पहिला हामी अप्सन 1 मा हेरौँ। ने आबाजी केसनुन छिबे खेसयो, हजुर बुवा चाहिँ घरमा भइसिनुहुन्छ। ने आबाजी केसनुन खिगा खुसेयो, हजुर बुवा चाहिँ एकदम अग्लो हुनुहुन्छ। अनि यो आबाजी केसनुन होइसावन इसेयो, होइन बुवा चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ। होइन बुवा चाहिँ नेपाली सासेयो भनेको यो साल्दाबाट, साल्दाको सिधा उसिधा लगाउँदाखेरि सा सिधा भन्ने हुन्छ, अनि सासिधाबाट सासेयो। Track number 67।
1번부터 2번까지 다음을 듣고 눈에 알맞은 대답을 고르십시오.
1 र 2।
1번.
아버지께서 키가 크세요.
आबाजी केस खिगा खुसेयो, आबाजी केस बुवा चाहिँ के अग्लो हुनुहुन्छ?
네. 아버지께서는 집에 계세요.
अब बुवा अग्लो हुनुहुन्छ भन्दा हजुर बुवा चाहिँ घरमा होइसिनुहुन्छ भन्न मिल्यो त, क्वेसन एउटा सोधेको छ होइन।
2.
2 नम्बर।
네. 아버지께서는 키가 크세요.
हो, हजुर बुवा चाहिँ अग्लो हुनुहुन्छ भन्ने चाहिँ हाम्रो सही जवाब हुने हो 2 नम्बरको है।
3. 아니요. 아버지께서는 회사원이세요.
होइसम्म निसे हो, त्यो पनि भएन,
4. 아버지께서는 대화에 사세요.
त्यो पनि भएन। ल एन्सर 2। त्यसै गरी 2 नम्बरको हेरौँ। हाक्सिङ यो विद्यार्थी हो, फुजिरन यो मेहनतिलो, हानम्याङ इसयो र मियान माया इसयो।
2번. 여동생이 몇 명이에요?
यदोङसेङी मेन्दङ ये हो, कतिजना हुनुहुन्छ?
학생이에요.
हानम्याङ ये हो।
2.
फास्ट गरेँ है यसलाई मैले। ल 3 र 4।
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईटा मान्छे चाहिँ के को विषयमा कुराकानी गरिरहेको छ? परिवार, गाउँ, उमेर र साथी।
3번.
3 number.
이분이 딜로바 씨 아버지세요?
इबुनी उहाँ चाहिँ थिल्लुबाजीको चाहिँ के बुवा हुनुहुन्छ?
네.
हजुर।
그리고 그 옆에 계신 분은 제 어머니세요.
अनि यहाँ नजिकै रहेको चाहिँ मेरो आमा होइसिनुहुन्छ अरे। 3 नम्बर के भन्यो भने नाम्चाले इबुनी थिल्लोबासी आबाजी से हो। फोटो हेर्दै कुराकानी गर्दैछ दुईजनाले। यो व्यक्ति चाहिँ उहाँ चाहिँ के थिल्लोबाजीको बुवा हुनुहुन्छ भन्दा हजुर हो त। अनि फु याफे भनेको उहाँ नजिकै रहेको चाहिँ व्यक्ति चाहिँ छे अमनी से हो भनेको मेरो आमा हुनुहुन्छ। भनेपछि के को विषयमा कुराकानी गरेको होला त भन्दा परिवारको बारेमा हैन, परिवारहरूको बारेमा कुराकानी गरेको, गाउँको बारेमा होइन, उमेर पनि होइन, साथी पनि होइन। संज्ञक चरित्र, स्वभाव, स्वभाव वा चरित्र, ओइमो बाहिरी बनावट रूप, छिगप पेसा, छिगप पेसा, छुइमी रुचि, छुइमी रुचि।
4.
ल हेरौँ के को बारेमा कुराकानी गर्दैछ।
동생도 니찬 씨처럼 키가 커요.
थोङसेङदो निछानान सी छम, निछानानजी जस्तै गरी चाहिँ के खिगा खयो अग्लो हुनुहुन्छ हानि हो। लिसनिङ
알맞은 것을 고르십시오.
제 동생은 키가 작아요.
होइन, मेरो थोङसेङ चाहिँ के हुनुहुन्छ त होचो छ। अब होचो हुनु अग्लो हुनु भनेको त्यो के भित्र पर्यो होला त? संज्ञक चरित्र, ओइमो, छिगप के भित्र पर्यो?
5번.
ओइमो, बाहिरी रूप अथवा बनावट। ल 5 नम्बरको पहिला पढौँ। तलको सुनेर इअजिनुन माल्लो खाजाङ आल्माजुङ गसुल खुरु सिप्सियो भन्ने छ। तलको सुनेर जोडिने कुरा चाहिँ के हो? सबैभन्दा मिल्ने अथवा उपयुक्त कुरा चाहिँ छान्नुहोस्। खाजोगुन भेतुनामे सारायो, परिवार चाहिँ भेटनाममा बस्नुहुन्छ। नामदोङ सेङुन छिगुम खेइमेयो, नामदोङ सेङ चाहिँ अहिले के गर्दैछ त? गेम खेल्दैछ। त्यस्तै गरी अर्को भाइ चाहिँ गेम खेल्दैछ अरे। त्यस्तै गरी खाजोगुन परिवार चाहिँ छिगुम भेतुनामे अप्सयो, परिवार चाहिँ अहिले भेटनाममा हुनुहुन्न। नामदोङ सेङुन अप्पो ओप्पागा इसयो भनेको नामदोङ सेङ भाइ अथवा बहिनी है, नामदोङ सेङ भनेको भाइ चाहिँ छैन, ओप्पागा भनेको दाइ मात्रै छ।
듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 수원 씨는 남동생이 있어요.
गोङसिनुन नामदोङसेङी इसयो, गोङजीको चाहिँ के नामदोङसेङ छ?
1. 가족은 베트남에 살아요.
परिवार चाहिँ भेटनाममा बस्नुहुन्छ भन्न त मिलेन। तपाईँलाई कसैले तपाईँको भाइ बहिनी छ त भन्दाखेरि परिवार चाहिँ भेटनाममा बस्नुहुन्छ भन्ने जवाफ तपाईँले फर्काउन मिल्यो त? मिल्दैन।
2.
2 नम्बर,
남동생은 지금 게임해요.
अब अहिले के गर्दैछ भनेको भए चाहिँ यो हुन्थ्यो हैन।
3. 가족은 지금 베트남에 없어요.
परिवार चाहिँ के अहिले भेटनाममा हुनुहुन्छ भनेको भए चाहिँ यो मिल्थ्यो।
4. 남동생 없고 오빠가 있어요.
नामदोङसेङ चाहिँ छैन, ओपागा इसयो। ल एन्सर कतिको भयो? 4 नम्बरको।